बेचन झाको बयान, टेक नारायण र रामशरणलाई चिन्दिन, 2 करोडको चेक पनि लिएको होइन। निजी सवारी साधनमा पठाउ र इनड्राइभ रोक्न ट्याक्सी व्यवसायीहरूको माग, निर्वाचन आयोगमा निवेदन दिएपछि मुकुल ढकालले पाए पदमुक्तको पत्र। पोखरामा पत्रकारमाथि हातपात गरेको आरोपमा 5 जना पक्राउ। 2084मा एक्लै चुनाव लडेर जित्छौँ, भ्रष्टहरूलाई फेरि बढार्छौँ, अध्यक्ष दाहाल। तीज कार्यक्रम रद्द गरेको भन्दै कलाकारहरूसँग खाडीका आयोजक असन्तुष्ट, आफूलाई पदमुक्त गरिनु अवैधानिक भएको भन्दै मुकुलले दिए निर्वाचन आयोगमा निवेदन। भारतीय उद्धार टोलीले भन्यो, त्रिशुलीमा पानीको वेग उच्च भएकाले बस खोज्न सकेनौँ। आगामी चुनावबाट साना दलको बार्गेनिङ अन्त्य गर्नुपर्छ, शङ्कर पोखरेलको भनाई। अबदेखि उटपट्याङ गाउँदिन, म सुध्रिएँ दुर्गेश थापा, कारागार र बाल सुधार गृह सुधार्नु पर्नेछ, गृहमन्त्री लेखक। गण्डकी सरकार र यातायात व्यवसायीबीच दुई बुँदे सहमति, आन्दोलनका सबै कार्यक्रम फिर्ता। समीक्षा अधिकारी सिडनीमा सम्मानित। पूर्व मन्त्री जोशीको मुद्दामा 12 वर्षपछि फैसला, 9 महिना कैद र 69 लाख जरिवाना। चापाको चोकाली माटीमा पनि देखियो हैजा, अहिलेसम्म 10 जनामा पुष्टि। सिमलताल दुर्घटना, फर्कियो भारतीय उद्धार टोली, प्रशासनद्वारा राहतको तयारी। यातायात सर्भरमा पुनः समस्या, सोमबारको ट्रायल सर्यो मंगलबार। गन्जी लगाएर मन्त्रालयमा बसेको फोटो भाइरल भएपछि पत्रकारहरूमाथि खनिए मन्त्री मनाङे। प्रतिनिधि सभामा सांसदहरूले भने हवाई दुर्घटनाका कारण मुलुकको साख नै कमजोर बन्यो। महिला एसिया कपको उपाधि श्रीलङ्कालाई, फाइनलमा भारत पराजित। 50,000 धरौटीमा रिहा भएपछि अर्यालले पत्रकारलाई भने तपाईँहरूले चाहेको भएन। सुदूरपश्चिम प्रदेशकी कृषि मन्त्री थापा बर्खास्त र विद्यालयमा सबै विद्यार्थी अनुत्तीर्ण भएपछि गाउँलेले मागे प्रधानाध्यापक सहित पदाधिकारीको राजीनामा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टी पदाधिकारी बैठकमा 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सो कुरा बताएका हुन्। अध्यक्ष दाहालले पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईँहरू पार्टीमा आउनुभएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको बताएका छन्। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट पदमुक्त भएका मुकुल ढकालले पार्टीबाट हटाएको पत्र नपाएको दावी गरेपछि पुनः पठाइएको रासपाले जनाएको छ। रासपाको महामन्त्री प्रवक्ता केन्द्रीय सदस्यबाट पदमुक्त भएका ढकालले पदबाट हटाएको पत्र नपाएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगमा निवेदन दिएपछि पार्टीले ब्याक डेट राखेर पदमुक्तको पत्र पठाएको ढकालले बताए। केन्द्रीय समिति बैठकले ढकाललाई पार्टी सदस्य मात्रै रहने गरी 25 असारमा उनलाई जिम्मेवारीबाट हटाएको थियो। पार्टी निर्णय विधि सम्मत नभएको भन्दै उनले दावी गर्दै आएका थिए। संविधान, राजनैतिक दल सम्बन्धी ऐन लगायतका प्रावधान विपरीत आफूमाथि कारबाही भएको ढकालले जिकिर गरिरहेका छन्। त्रिशुली नदीमा बेपत्ता भएका बस र यात्रुको खोजीमा आएका भारतीय उद्धार टोलीले त्रिशुली नदीमा पानीको वेग आफूहरूले सोचेको भन्दा धेरै भएकाले उपलब्धि हासिल गर्न नसकिएको प्रतिक्रिया दिएका छन्। आइतबार नेपालबाट बिदा हुनुअघि भारतीय टोलीले उच्च वेगसहितको धमिलो पानी भएका कारण आफूहरूसँग भएका उपकरणले नतिजा नदिएको प्रतिक्रिया दिएका हुन्। भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सका विज्ञहरूले एक सातासम्म गरेको खोजीबाट पनि बस र थप बेपत्ताहरू पत्ता लगाउन सकेनन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी चुनावबाट साना दलहरूको बार्गेनिङ अन्त्य गर्नुपर्ने बताएका छन्। केन्द्रीय कार्यालय च्यासलमा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव पोखरेलले आगामी चुनाव 2084मा ठूला राजनैतिक दलहरूबीच प्रतिस्पर्धाको वातावरण बनाउनु पर्ने बताएका छन्। 6-6 महिनामा मन्त्री फेरिने अवस्थाले देश बन्दैन, देशमा अब राजनीतिक ध्रुवीकरण आवश्यक छ, महासचिव पोखरेलले भने। ठूला ठूला दलहरूबीच प्रतिस्पर्धा हुने गरी बन्ने ध्रुवीकरणले साना दलहरूको बार्गेनिङ गर्ने र अस्थिरता मचाउने प्रविधि अन्त्य हुने उनले बताएका छन्। जनतामा रहेको निराशा चिर्दै राजनीतिक स्थायित्व कायम गर्ने पनि धेरै पार्टी नभएर बलियो पार्टी चाहिएको उनले बताएका थिए।
त्यस्तै त गायिका समीक्षा अधिकारीलाई अस्ट्रेलियाको सिडनीमा सम्मान गरिएको छ। लामो समयदेखि सामाजिक कार्यमा आबद्ध राकु समाज अस्ट्रेलियाले नेपाली सङ्गीतमा उल्लेखनीय योगदान पुर्याए बापत समीक्षालाई सम्मान गरेको हो। कार्यक्रममा राकु समाज अस्ट्रेलियाका अध्यक्ष शिव रकालले गीत सङ्गीत मार्फत नेपाली समुदायमा उत्साह र चेतना फैलाइरहेकी गायिका अधिकारीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताएका छन्। सिडनीको ग्रान्डभिल माफ्लेभर्स अफ नेपालको आयोजनामा राकु समाज च्यारिटी नाइटमा समीक्षाको कन्सर्ट समेत आयोजना गरिएको थियो। त्यस्तै त ट्याक्सी व्यवसायीहरूले दुई पाङ्ग्रे तथा चार पाङ्ग्रेलाई सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पोसार गर्ने गराउने कार्य रोक्न माग गरेका छन्। अखिल नेपाल यातायात मजदुर सङ्घ, उपत्यका ट्याक्सी विशेष समिति, नेपाल ट्याक्सी चालक सङ्घ लगायतले विज्ञप्ति निकाल्दै रातो नम्बर प्लेट भएका मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधनमा यात्रु बोक्न रोक्नुपर्ने माग गरेका छन्। उनीहरूले उक्त कार्य नरोकिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हामीले पटक पटक सम्बन्धित निकायहरूमा कानुन विपरीत सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 को उपदफा 1 को बर्खिलाप हुने गरी दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनहरूलाई सार्वजनिक सवारीका साधन सरह यात्रु ओसार पसार गर्ने गराउने कार्यलाई रोक्न आग्रह गरेका थियौँ। सम्बन्धित निकायले हाम्रो आग्रहलाई बेवास्ता गरी कानुन विपरीतका कार्यहरू तत्काल नरोकेमा ट्याक्सी व्यवसायी र पेसाकर्मीहरू आन्दोलित हुनेछौँ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनी ठगी गरेको कसुरमा पक्राउ परेका बेचन झाको पहिलो चरणको बयान सकिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर उनको बयान गराइसकेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी गराएका छन्। असार 23 गते पक्राउ परेका झामाथि ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा प्रहरीले अनुसन्धान गरिरहेको छ। झाले आफूमाथि लागेका सबै आरोपको इन्कार गर्दै बयान दिएका छन्। उनका दुईवटा मोबाइल प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। ल्याबको रिपोर्ट आउन बाँकी रहेको एसएसपी रजौरेले बताएका छन्। तर बेचनलाई यसबारेमा बयानका क्रममा सोद्धा कुनै जानकारी नभएको, आफूलाई कुनै चेक समेत नदिएको र निजले कुन परिपञ्चका लागि यो कार्य गरेका हुन् सो बेहोरा उनीहरूलाई पनि थाहा नभएको, उनीहरूलाई नै थाहा होला भनी बयान दिएका थिए। त्यस्तै त गण्डकीका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले पत्रकारहरूमाथि अराजक अभिव्यक्ति दिएका छन्। अघिल्लो दिन गन्जी लगाएर मन्त्रालय पुगेको फोटो भाइरल भएपछि उनले फोटो खिच्ने पत्रकारमाथि कुट्नुपर्ने अभिव्यक्ति दिएका हुन्। आइतबार यातायात व्यवसायीले गरेको आन्दोलनका क्रममा पत्रकारमाथि कुटपिट भएको थियो। त्यसमाथि मन्त्री मनाङ्गेसँग प्रतिक्रिया लिन जाँदा उनले आफ्नो गन्जी लगाएको फोटो खिच्ने पत्रकारमाथि कुटपिट हुनुपर्ने बताए। अस्ति गन्जी लगाएको फोटो हाल्ने के नाम हो? अमृत सुवेदी। त्यस्तोलाई कुट्दैन, सोझो पत्रकारलाई कुटेछन्। त्यस्तोलाई कुट्दैनन्, सोझो पत्रकारलाई कुटेछन्, उनले भने। सुवेदी अनलाइन खबरका गण्डकी ब्युरो प्रमुख हुन्। त्यस्तै भ्रष्टाचार मुद्दा लागेर निलम्बनमा परेका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विशेष अदालतले धरौटीमा रिहा गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले अर्यालको उनीसँगको बयानपछि धरौटी माग गर्ने आदेश गरेको थियो। विशेषको आदेश अनुसार अर्याल आइतबार नै 50,000 रुपियाँ धरौटी बुझाएर रिहा भएका हुन्। त्यस्तै त पत्रकारमाथि हातपात गरेको आरोपमा 5 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखराको शान्तिवन बस्ने ट्याक्सी चालक 41 वर्षीय सूर्यबहादुर नेपाली, गोर्खा घर भई पोखराको पृथ्वी चोक बस्ने मजदुर 33 वर्षीय बुद्धिबहादुर बैलकोटी, पोखराको लामाचौर बस्ने बसका सहचालक 16 वर्षीय किशोर, लमजुङ घर भई पोखरा बस्ने ट्याक्सी चालक 28 वर्षीय सन्तोष बस्नेत र स्याङ्जा घर भई पोखरा घारीपाटन बस्ने 25 वर्षीय टङ्कबहादुर छेत्री रहेका छन्। उनीहरूले गण्डकी भोइस अनलाइनका मिडियाका व्यवस्थापक निर्देशक सुरज थापा र पोखरा टेलिभिजनकी रिपोर्टर बीना कुमारीमाथि हातपात गरेको आरोप छ। गण्डकी प्रदेश सरकारले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई भाडा प्रयोग गर्न पाउने गरी कार्यविधि बनाई लागू गर्न लागेको विषयमा विरोध भएको थियो। त्यस्तै मोडेल दुर्गेश थापा भिन्न शैलीको गायनले चर्चित छन्। गीत र अभिव्यक्तिले उनी बेला बेलामा चर्चामा आइरहन्छन्। एडल्ट टाइपको शब्द र शैलीले गर्दा उनका गीत सबै उमेर समूहका लागि सुपाच्य नहुन पनि सक्लान्, तर उनले यतिबेला आफू सुध्रिएको घोषणा सार्वजनिक रूपमै गरेका छन्। आइतबार आयोजित झुम्का हरायो बोलको गीत सार्वजनिक गर्न आयोजित समारोहमा दुर्गेशले अब सबै मान्छेले सुन्ने र हेर्ने टाइपको गीत बनाउने बताएका छन्। उनले उमेर पनि बढ्दै गएर होला, अब चाहिँ सबै मान्छेले सुन्ने र सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने मेरो दिमागमा बस्यो। दुर्गेश बिग्रेर होइन, सुध्रिएर आउँदैछ, उनले भने। दुर्गेशले यो तीजमा बीच बीचमा 7 ल्याउने पनि घोषणा गरेका छन्। त्यसै 2 साता अघि देशका विभिन्न भागमा हैजा सङ्क्रमण देखिने क्रम जारी छ। यसैबीच थप 3 जनामा हैजाको लक्षण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। उनीहरूको अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। महाशाखाका अनुसार उपत्यकाको एकजना चापाकोट, एकजना कालीमाटी र अर्को एकजना थैबबाट आएका हुन्। उनीहरू शुक्रबारदेखि भर्ना भएका हुन् र उनीहरूको कल्चरको रिपोर्ट आउन बाँकी छ। उनीहरूको लक्षण भने हैजाकै जस्तो देखिए पनि भर्ना गरी उपचारमा राखिएको जानकारी प्राप्त भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले हवाई दुर्घटनाका कारण मुलुकको साख नै कमजोर बनेको भन्दै त्यसको कारण पत्ता लगाएर तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको विशेष समयमा बोल्दै सांसद शिशिर खनालले परीक्षणका लागि कास्कीको पोखरा लैजान खोजिएको सौर्य एयरलाइन्सको जहाजमा अप्राविधिक व्यक्ति किन चढाएको भन्ने प्रश्न पनि गरेका छन्। उनले पछिल्ला दिनमा हवाई दुर्घटनामा वृद्धि भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च पदस्थ कर्मचारीलाई कुनै जिम्मेवार नबनाइएको आपत्ति पनि प्रकट गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, गृहमन्त्री रमेश लेखकले कारागार र बाल सुधार गृहको अवस्था सुधार्न तिनै तहका सरकारबीच समन्वय हुनुपर्ने बताएका छन्। आइतबार सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले कारागार र बाल सुधार गृहमा भौतिक संरचनाको अभाव देखिएको बताएका छन्। हामीसित 8वटा जिल्लामा 9वटा बाल सुधार गृह रहेका छन्। उनले भने यसको सुधार गर्न सबैलाई सरकारले राम्रोसँग सञ्चालन गर्नुपर्ने देखिएको छ। कैदीबन्दीको सिधा र दैनिक खर्च कम भएको विषयमा पनि सरकारले ध्यान गएको बताएको छ। कैदीबन्दीले भोग्नु परेको स्वास्थ्य र सरसफाइको समस्या सम्बोधन गर्न पनि ध्यान दिने मन्त्री लेखकले बताएका छन्। त्यस्तै अर्को समाचार, त्रिशुली नदीमा बेपत्ता भएका बस र यात्रुको खोजीमा आएका भारतीय उद्धार टोली फर्किएको जानकारी प्राप्त भएको छ। नेपाल सरकारको अनुरोधमा एक साता अघि चितवन आएको भारतको राष्ट्रिय आपदा मोचन बलको 12 जनाको टोली आइतबार फर्किएको जानकारी प्राप्त भएको हो। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय चितवनले एक कार्यक्रमका बीच विदाई गरेको हो। एक सातासम्मको खोजीमा ठोस उपलब्धि नभए पनि प्राविधिक कुरामा चाहिँ फाइदा भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी गराएका छन्। अब सब फेला परेर पनि शनाखत गर्न सक्ने अवस्थामा हामी देख्दैनौँ, उनले भने। दुर्घटनामा बेपत्ता भएको 10 दिनसम्म पनि भेटिएन भने मृतक सरह मान्ने भनेको छ। त्यही अनुसार अब राहत दिन लाग्छौँ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका थापा बर्खास्त भएकी छन्। उनलाई मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट हटाएका हुन्। प्रदेशसभाको बैठकमा सहभागी हुन दिएको निर्देशन अवज्ञा गरेको भन्दै मुख्यमन्त्री सोडारीले थापालाई हटाएका हुन्। थापा प्रदेश प्रमुखले आह्वान गरेको प्रदेशसभाको विशेष अधिवेशनको बैठकमा सहभागी भएकी थिइन्। गत साउन 8 गते बसेको प्रदेशसभामा सहभागी भएकी उनलाई अर्को बैठकमा सहभागी नहुन चेतावनी दिएका थिए। निर्देशन विपरीत उनी आइतबारको बैठकमा पनि सहभागी भएपछि हटाइएकी हुन्। त्यसै अर्को प्रसङ्ग, निर्वाचन आयोगमा निवेदन दिएपछि ढकाललाई पुनः पत्र पठाइएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उहाँलाई पदमुक्त गरेको पत्र पठाएका थियौँ, बुर्लाकोटीले भनेका छन्। पत्र पाइन भनेपछि फेरि पठाएका हौँ। डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री एवं प्रवक्ता केन्द्रीय सदस्यबाट आफूलाई पदमुक्त गरिनु अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। उनले आज आयोगमा निवेदन दर्ता गराएका हुन्। आयोगका सूचना अधिकारी सुमन घिमिरेले डाक्टर ढकालको निवेदन आयोगमा दर्ता भएको जानकारी दिए। डाक्टर ढकालले पार्टीले आफूलाई पदमुक्त गर्ने निर्णय अवैधानिक भएको र राजसभाका कुनै पनि निर्णय सदर नगर्न आग्रह गर्दै आयोगमा निवेदन दिएको बताएका छन्। अहिलेसम्म आफू पदमुक्त भएको आधिकारिक पत्र पार्टीबाट प्राप्त नगरेको समेत उनले प्रतिक्रिया दिएका थिए। त्यस्तै त गण्डकी सरकारसँग दुई बुँदे सहमति भएसँगै पोखराका यातायात व्यवसायीले आन्दोलनका सबै कार्यक्रम तत्कालका लागि फिर्ता लिएका छन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएको भन्दै यातायात व्यवसायी आन्दोलनमा उत्रिएका थिए। उनीहरूको आन्दोलनका कारण आइतबार सार्वजनिक यातायातका सवारी साधन ठप्प बनेका थिए। निजी सवारी सञ्चालन समेत प्राविधिक भएको थियो। पोखरामा आइतबार दिउँसो भएको वार्तामा व्यवसायीको मागबारे अध्ययन गर्न प्रदेश सरकार प्राविधिक समिति गठन सहमत भएको छ।
त्यस्तै अर्को प्रसङ्ग, हरितालिका तीजको अवसरमा युएईमा आयोजना गर्न लागि कार्यक्रममा कलाकारले आफ्नो सहभागिता अन्तिम समयमा स्थगित गरेपछि आयोजक असन्तुष्ट बनेका छन्। युरोप अस्ट्रेलियाको भिजा लागेको भन्दै कलाकारले आफ्नो कार्यक्रम रद्द गरेको आयोजकको दावी रहेको छ। सैना मैना सेवा समाजले युएईमा 25 अगस्तमा गायक राजु परियारले तीज विशेष कार्यक्रम तीज विशेष सांस्कृतिक धमाका 2024मा प्रस्तुति दिने भनेर सबै तयारी पुरा भएको, तर परियारले अन्तिम समयमा कार्यक्रम स्थगित गरेको भन्दै विज्ञप्ति निकालेको छ। भ्याउँदिन भन्दा भन्दै उहाँहरूले मेरो नाम राखेर प्रचार गर्नुभएछ। यसअघि नै 23, 24 र 25मा अस्ट्रेलियामा हुने कार्यक्रमका लागि मेरो लिखित सहमति भएको थियो, परियारले भने। गलत बुझाइले यस्तो हुन पुग्यो, उनले भनेका थिए। यसैबीच युएईकै अर्को नेपाली संस्था वालिङ समाज स्याङ्जा युएईले पनि अनाथ बालबालिका तथा वृद्धाश्रमको सहयोगार्थ तीज कार्यक्रम गर्ने भनेर गायिका सुनिता बुढालाई साङ्गीतिक प्रस्तुतिका लागि बोलाएको भन्दै विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा गायिका बुढाले अस्ट्रेलियाको भिजा लागेको र खाडी देश तथा खाडीका दर्शक श्रोतालाई नजरअन्दाज गरेको समेत उल्लेख गरिएको छ। अनलाइन खबरले यसबारे गायिका बुढासँग जिज्ञासा राखेको थियो। गायक खुमन अधिकारी मार्फत आयोजकसँग कुरा भए पनि लिखित सहमति नभएको बुढाले बताएकी थिइन्। अस्ट्रेलियाको कार्यक्रमसँग जुझ्न गएको उनको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, श्रीलङ्काले महिला एसिया कप क्रिकेटको उपाधि जितेको छ। आयोजक श्रीलङ्काले भारतलाई 8 विकेटबाट हराउँदै पहिलो पटक उपाधि जित्न सफल भएको हो। यसअघि श्रीलङ्काले रङ्गगिरी क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 165 रन बनाएको थियो। जवाफमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर विजयी लक्ष्य पूरा गरेको हो। साबिक विजेता भारत 7 पटकको च्याम्पियन हो। यसअघि भारतका लागि ओपनर स्मृति मन्धनाले सर्वाधिक 60 रन बनाइन्। स्मृतिले 47 बलमा 10 चौका प्रहार गरेकी थिइन्। ऋचा घोषले 30 रन बनाइन्। उनले 16 बलमा 3 चौका र 1 छक्का प्रहार गरिन्। जेमिमाह रोड्रिग्सले 29 रनको योगदान दिइन्। अर्की ओपनर सेफाली वर्माले 16 रन बनाइन्। कप्तान हरमनप्रीत कौरले 11, उमा छेत्रीले 9 रन बनाइन्। श्रीलङ्काका लागि केबिसा दिलारीले 2, सचिनी निशानसाला, उदेशिका प्रबोधनी र कप्तान चमिरा अपापाथ्युले समान 1 विकेट लिइन्। त्यसै त यातायात व्यवस्था विभागको सर्भरमा पटक पटक समस्या आउँदा सेवाग्राही समस्यामा पर्ने गरेका छन्। विभागले सोमबारका लागि निर्धारण गरेको ट्रायल सर्भरमा आएको समस्याका कारण समस्या सिर्जना भएको हो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाले आइतबार सूचना जारी गर्दै सोमबारका लागि तोकिएको ट्रायल परीक्षा मंगलबार सरेको जनाइएको छ। 13 साउन आइतबार वर्ग थप गरी राजस्व बुझाएका सबै सेवाग्राहीको ट्रायल परीक्षा सोमबार हुन्छ भनिएकोमा यातायात व्यवस्था विभागको केन्द्रीय सर्भरमा आएको प्राविधिक समस्याका कारण 15 साउनका दिन हुनेछ, विभागको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै त कैलालीको एक विद्यालयमा अध्ययनरत सबै विद्यार्थीहरूलाई एसईई परीक्षामा अनुत्तीर्ण भएपछि गाउँलेले विद्यालयका प्रधानाध्यापकसहित व्यवस्थापन समितिका पदाधिकारीहरूको राजीनामा माग गरेका छन्। जिल्लाको कैलाली गाउँपालिका 7 भुइँया फाँटाका स्थानीयले राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापकसहित विद्यालयका पदाधिकारीहरूको राजीनामा माग गरेका हुन्। विद्यालयमा अध्ययन विद्यार्थीहरू 2080को एसईईमा सहभागी कोही पनि विद्यार्थी अनुत्तीर्ण, कोही पनि विद्यार्थी उत्तीर्ण नभएपछि गाउँलेहरूको आइतबार बसेको भेलाले राजीनामा माग गरेको छ। गाउँका भलभन्सा फिरुराम चौधरीको अध्यक्षतामा बसेको भेलाले सो निर्णय गरेको गाउँका स्थानीय दयाशङ्कर चौधरीले बताएका थिए। र आजको अन्तिम प्रसङ्ग, गैरकानुनी सम्पत्ति आर्जन मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई दोषी ठहर गरेको हो। यसअघि जोशीको 3 करोड 93 लाख रुपियाँभन्दा बढी सम्पत्तिको स्रोत नखुलेको दावी गरिएको मुद्दामा विशेष अदालतले 2 करोड 16 लाख रुपियाँभन्दा बढी सम्पत्तिको स्रोत वैध नरहेको ठहर गरेको थियो। 1 वर्ष 6 महिना कैद हुने विशेषको केही फैसला उल्छाउँदै सर्वोच्चले जोशीलाई 9 महिना कैद र 69,15,000 रुपियाँ जरिवाना तोकेको छ। सर्वोच्च पुगेको 12 वर्षपछि यो मुद्दामा फैसला भएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।